तुम्हारा राज क्या?
राज। प्रवीण गार्गे।
च्यानल। सो गाइस, अब हामी चाहिँ बाल काट्न आइसक्यो, दारी सारी बनाउनु, टक्क दारी सारी बनाउनु पऱ्यो यहाँभित्र। यहाँ बनाउनु कस्तो हुन्छ दारी भनेर टक्क जाँदैछौँ है त। यहाँ दारी बनाउने ठाउँहरू।
बताइए सर, बाल काट दो क्या? कैसे काटना है बोलिए।
तू काटेका क्या भैया? मेरा बाल काट दीजिए, मैं बाल काटने वाला हूँ, अच्छा काट देना भैया जी।
कस्तो लागिरहेको छ त?
हेरौँ न कस्तो हुन्छ।
पहिलोचोटि इन्डियामा आएर काटिरहेको छ बाल होइन?
बाल काट्यो गाइस, बाल काटेर बाल चाहिँ यस्तो हल्का हल्का बिगारिदिएको जस्तो छ, तैपनि खुसी छु। बाल अब यत्तिको त अब हुनै पऱ्यो, केही छैन। अब यत्तिको भए पनि जस ठिकै छु, अब यत्तिको भयो भने। सो अब बाल काटिसक्यो र बाल काटिसकेपछि अब ट्याक्क बजारतिर जानु पऱ्यो, टक्क घुमघाम गर्नु पऱ्यो है त। अब चुइगम ल्याएको छ भाइहरूले, अब चुइगम खानु पऱ्यो र बजारतिर जानु पऱ्यो। हल्का हल्का बिग्रेको छ तर पनि केही छैन, भएकै छ। हामी अहिले बजारमा भन्दा नि यो गल्लीभित्र छौँ। मेरो साथमा टक्क चाउचाउ, नेपाली चाउचाउ बोकेर आएको छ, एउटा हातमा पट्टु सट्टु, म छाता बोकेर। र देख्न सक्नुहुन्छ घरहरू वाप्पा। अनि गल्ली यता छ। हामी बस्ने कहाँ हो? हामी बस्ने कता हो? उता पऱ्यो होइन, हामी त धेरै ओह्रायौँ त यार। अनि टक्क हामी यहाँबाट अगाडि गएर वडापाउ खाने, वडापाउ खान मन लाग्छ तर पैसा छैन। अझ पहिला 10 रुपियाँ थियो, अहिले त 15 रुपियाँ भन्दो रहेछ वडापाउलाई पनि। टक्क गएर अब एउटा वडापाउ ल्याम्म ल्याम्म चाट्छु नि मैले फेरि, त्यत्रै जिब्रो हा गराएर यसले पनि चाट्छ जब वडापाउको चटनी, अन्यथा नसोच्नु होला है। टक्क यहाँबाट जाँदैछौँ, पानी पानी परिरहेको छ अनि टक्क छाता बोकेर सरर हिँडिरहेको छौँ।
घरमा।
ए 150, 150 छ त्यहाँ। 150मा के हो प्रकाश त्यहाँ 150 हो?
150 रुपियाँ डिस्काउन्ट बनाएको।
मासु? ए मासु 150 रुपियाँ किलो रहेछ। नेपालमा त कति छ? नेपालमा 400 रुपियाँ किलो छ।
मलाई देखाउनु अगाडि जोले।
ओहो न यसको पारा ल।
ठुक्क बिरालोले बाटो।
बिरालोले बाटो काट्यो, ठुक्क त एक्सिडेन्ट हुन्छस् भनेर म भन्दैन। मेरो पोइन्ट चोरेर लगाएको छ साले,
माछाले
मेरो पोइन्ट चोरेर लगाउँछ, मेरो पोइन्ट चोर, मेरो पोइन्ट चोर। मजा गरेको है, यसले आफ्नै पोइन्ट लगाएको छ, बट सेम सेम छ नि त, त्यही भएर कि। अनि हल्का मैले यसलाई जिस्काइदिएको कि।
अगाडि देखाएको।
अगाडि यहाँ 150को यो चाहिँ अब मार्केट लाग्दैछ अहिले साँझको समयमा। यता यता 150 रुपियाँ किलो अरे, डिस्काउन्टमा 150, न त कति 300 रुपियाँ किलो।
डिस्काउन्ट।
यता यता जाउँ है। यता चाहिँ अब अगाडि रेलवे स्टेसन छ, बिहान मैले देखाएको थिएँ तपाईँहरूलाई ट्याक्क पसलहरू। रेलवे स्टेसन यहाँ अगाडि छ अनि हामी चाहिँ यहाँ पछाडि छौँ टक्क। अनि यहाँबाट रुममा गएर अनि मासु भात बिहानको छ, त्यहीलाई ल्याम कि ल्याम भुटेर मारे मेटी चम्की चम चटनीसँग खान्छु म गएर, जे परे पर्छ। अनि झाडा पखाला लागे लाग्छ, सेरोटी लागे लाग्छ होइन। ए कहाँ हो ए? म एक्लै हिँडिरहेको थिएँ, एक्लै हिँडिरहेको। यहाँ पारि चाहिँ रेलवे स्टेसन हो, यो मेन सिटी छ। यहाँ चाहिँ यस्तो डिस्काउन्टहरूमा सामानहरू मिल्छ। यहाँ पारि चाहिँ यता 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 ओहो केक बेकरी रहेछ यहाँ, मस्त मस्तको केक, मोबाइल सप, बेल्टहरू। ए मैले एउटा बेल्ट किन्नु पर्ने छ है, पछि आएर बेल्ट किनौँला है, पछि आएर। खै त्यो यसको हालत हेर न, बेल्ट नभएर। म त ठिकै छ मेरो हालत त, म त यहाँ भेष अनुसार वेशभूषा अनुसार हिँड्छु नि त टक्क बाटोमा। यहाँ पारि चाहिँ रेलवे स्टेसन छ टक्क, अनि यहाँ मोबाइल सपहरू ओहो। सो अनि हामी चाहिँ बजारमा गयौँ, वडापाउ खाने भनेको यसले डाइरेक्ट घर लिएर आयो। बिहानको मासु हालत हेर्नु, बिहानको मासु भात छ अरे, त्यही मासु भातलाई भुटेर यस्तरी खाने रोक न, त्यही खाने वडापाउ नखाने भन्न लाग्यो, त्यही खाइदिउँ न त भनेर ल है त। सो हामी माथि जाँदैछौँ भाइ। बस्ने बिल्डिङ चाहिँ यहीँ हो। भाइ अगाडि गइसक्यो, रोक्न अगाडि गइसक्यो र म पछि पछि, म कुकुर त्यहाँ पछि पछि कुर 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 धुकिरहेको छु। हावा चलिरहेको छ कि मस्तको हावा चलिरहेको छ। यहाँ टक्क देख्न सक्नुहुन्छ यहाँ अफिसहरू छ।
ट्युसनहरू हेलो hello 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 guys, hello
Hi, account का नाम तो दे दो। Hello.
Hello, कैसे है भाई?
Hi. अरे
हेलो हेलो, देखो देखो देखो, thank you so much, thank you thank you thank you so much.
भाई को फॉलो करो, सब्सक्राइब करो, Account का नाम क्या भाई?
मेरा नाम निर्मल, निर्मल। हाँ अच्छा, मेरा नाम,
कुछ ब्लॉग तो बना रहे हो क्या?
हाँ बोलो लो, देखो मैं देख रहा हूँ ना।
दिखाओ तो सही। यूट्यूब का नाम क्या है? हाँ देख रहे हो?
हाँ बोलो, हाँ बोलो, नाम क्या है तुम्हारा?
मैं क्या बोलूं? राज प्रवीण गार्गे।
राज क्या? इधर ही है तुम्हारा घर?
नहीं, ये वो नेहरू सेक्टर 2 में।
हाँ अच्छा, कितने क्लास में पढ़ते हो?
नाइन्थ में पढ़ते हैं।
अच्छा ठीक है, अच्छा से पढ़ना भाई, ठीक है। और तुम्हारा नाम?
हाँ, श्लोक नंद कुमार पाटिल।
ठीक है भाई, अच्छे से पढ़ना, ठीक है।
भाई का पेट चोरता है मेरा।
हाँ चोरी कौन कौन?
चोरी है। हाँ, चोरी करता है ये मेरा पेट चोरा इसने।
अच्छा ऐसा ऐसा मत करना भाई, ठीक है ठीक है भाई, चलते हैं।
हाँ।
गजब बेइज्जती मेरो बिल्ला बिल्ला लास्ट भयो त्यो यार, सब केटाकेटीहरू आएर त्यही लाजै हुने रहेछ यार। सब्सक्राइब गरौँ है, सबैले माया गरिदिउँ न, नेपाली भएर नेपालीलाई सपोर्ट गरौँ है। अलि लाजै भयो यार यहाँ त, सबैले भन्न लाग्यो, सोध्न लाग्यो। सब्सक्राइब गरौँ, माया गरौँ है, लाज बनायो मलाई तिनीहरूले। ताला पो लागेर रहेछ त यहाँ त। केही भन्न चाहन्छस् तिनीहरूलाई त? किन भागेको अन्त? किन भागिस् त अन्त? सो अब फाइनली हामी आइपुग्यौँ। साह्रै लाज बनायो यार यिनीहरूले यार। सो अनि यहाँ देख्न सक्नुहुन्छ फुपूले यस्तो दामी माछा पाल्नु भएको छ भाइले, फुपूले यस्तो मेहनत गरेर आपा देख्न सक्नुहुन्छ। घर कहाँ भन्दा नि युट्युबको नाम के हो या हो भनेर लाज बनाइदिरहेको, लाज भयो। देख्न सक्नुहुन्छ यहाँ फुपू, भाइ यता गइसक्यो। सपोर्ट गरौँ है सबैजनाले, साह्रै लाज बनायो यार। सबैजनाले सपोर्ट गर्नुहोस् टक्क होइन। 1K पुग्यो भने त तपाईँहरूलाई म दामी सेलिब्रेसन दिन्छु नि, छिटै भन्दा छिटै के। कस्तो भन्दाखेरि इन्डियामा सबैजनाले सपोर्ट गर्छ, नेपालमा चाहिँ सपोर्ट छैन कि। अनि यत्तिकै मैले यत्तिकै इन्डियामा आउने बित्तिकै आएर सपोर्ट पाएँ, यत्तिकै नेपालमा मैले सपोर्ट पाएँ भने त धेरै अगाडि बढ्थ्यो होला कि। त्यही भएर सबैजनाले सपोर्ट गर्नुहोस् ल। अनि यहाँ मेरो फुपू अनि भाइ चाहिँ यहाँ माथि हुनुहुन्छ, देख्न सक्नुहुन्छ फुपू र भाइ। ल फोटो खिच्नु न ल, बस त्यहाँ ल फोटो खिचौँ है फुपू पुसाइ, फुपू भाइको र फुपूको। ल टक्क भाँडाहरू धुन छ यता, यत्रो भाँडाहरू धुन छ र पानी पनि आएको छैन कि अहिले आयो कि पानी पनि आएको रहेनछ। टक्क भाँडासाँडा धुनु पऱ्यो र किचनहरू साफ गर्नलाई अब बहिनी, म त गर्दिनँ, बहिनी आउँछ र बहिनी आएपछि अब आन्टीले गर्नु चाहिँ बहिनीले अब टक्क ढुङ्गाको टक्क भिडियो लिएर आउँछ, हेर्दै गर्नु होला है त।